महामानव युग पुरुषमा डाक्टर गोपाल गुरुङजीले बारम्बार भन्नुहुन्थ्यो, म आफू बनिनुको लागि होइन, म यहाँका जनताहरूलाई बनाउनुको लागि राजनीति गरेको भन्नुहुन्थ्यो। त्यो विचारलाई शिरोधार्य गरेर अब हामीले आफू पनि बनिँदै जाने र भावी सन्ततिलाई पनि बनाउनेको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यही सूत्रधारलाई अलिकति मोडिफाई गरेर माओले टक्क त्यो सिद्धान्त टिपेर आफ्नो मुलुकमा लागू गर्यो। तर माओले राजनीतिक क्रान्ति गर्नु सफल भयो, तर अहिलेको चाइना बनाउनुको लागि अहिलेको सिद्धान्तभन्दा पनि दोङ स्याओपिङको चाहिँ प्रबल हात छ, प्रबल उसको चाहिँ then छ। त्यस कारणले गर्दाखेरि कहाँनिर फेल खायो भन्दाखेरि बौद्धले जनवाद भनिरहेर त्यो सिद्धान्त अगाडि बढाउँदै गर्दाखेरि बौद्धले जनवाद नभएर जनैवादमा परिणत गरिसकेपछि अब एमाले पनि फेल भयो। यहाँ ठुल्ठुला पार्टी बनाउँदाहरूले हिजो कस्तो खालको सिद्धान्तको राजनीतिहरू गरे। काङ्ग्रेसले एक समयमा के भन्यो भन्दाखेरि प्रजातान्त्रिक समाजवाद ल्याउँछु, बीपीले त्यो खालको अवधारणा अगाडि बढायो। प्रजातान्त्रिक समाजवाद त प्रजातान्त्रिक समाजवाद भनेको के भन्दाखेरि राजा अनि रैती, जब राजा हुन्छ उसको प्रजा हुन्छ। भन्नुको मतलब के भन्दाखेरि राजतन्त्र सहितको प्रजातन्त्र भन्ने हिसाबले उसले यहाँ त्यो खालको नीतिहरू अवलम्बन गर्यो। बीपीले त्यो खालको नारा दियो अनि हिन्दू राष्ट्रको कुराहरू गर्यो। त कङ्ग्रेस त्यहाँनिर फेल खायो। पक्कै पनि समयको पाबन्दी छ, हामी धेरै नै ढिला कार्यक्रम सुरु गरेर समयले नेटो काटिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म छोटोभन्दा छोटो आफ्नो मन्तव्य तपाईँहरू माझमा राख्ने कोसिस गर्नेछु। र सर्वप्रथम हिजोको बन्द सत्रबाट सर्वसहमतिबाट चुनिनुभएका रसुवा जिल्लाको आगामी जिल्ला सभाका नेता कार्यकर्ता जो विकास तामाङ भाइको विनोद तामाङ भाइको अध्यक्षतामा एउटा जम्बो टोली गठन भएको छ, उहाँहरूको आगामी कार्यकाल सफल रहोस् भन्ने म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो रसुवा जिल्लालाई मङ्गलमय बनाउनु हुनेछ भन्ने मैले अभिलाषा राखेको छु। त्यसै गरी अगाडि बढ्नु, चेतनाको बिर्को खोलिदिएर अब शासित होइन शासक बन्नुपर्छ भन्ने बाटोतिर डोर्याउनुको लागि हरदम प्रयास गर्नुहोला। यही तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। आज संसारको कुनै पनि मुलुकहरूलाई हामीले हेऱ्यौँ भने कुनै पनि मुलुकहरू विकासको चरम बिन्दुमा पुगिरहँदाखेरि त्यो मुलुकहरूले अँगालेको सिद्धान्तलाई हामीले हेर्नुपर्दछ। समग्रमा यो संसारमा यो पृथ्वीमा जति पनि मुलुकहरू छन् मोटामोटी तीनवटा सिद्धान्तलाई, तीनवटा वादहरूलाई अँगालेर अगाडि बढेको पाइन्छ राजनीतिक रूपले। जसमा चाहिँ अमेरिकाको कुरा गर्ने हो भने उसले पुँजीवादको सिद्धान्तलाई अगाडि बढाएर आफ्नो देश त्यो लेभलमा पुर्याएको देखिन्छ, बुझिन्छ। त्यस पछाडि अर्को एउटा सिद्धान्त, एउटा वाद छ जसलाई साम्यवाद भनिन्छ, कम्युनिजम, जो चाहिँ अहिलेको देखिएको देशहरूमध्ये चाइना भयो, तपाईँको उत्तर कोरिया भयो, यी यस्ता देशहरूले चाहिँ साम्यवादलाई अँगालेर गरिरहेको। त अर्को एउटा सिद्धान्त छ जो समाजवाद। त यसरी विभिन्न देशहरू, विभिन्न मुलुकहरू एक एकवटा सिद्धान्त, एक एकवटा वादहरूलाई लिएर अगाडि बढिरहँदाखेरि तपाईँ हाम्रो मुलुकमा चाहिँ अहिले तपाईँ हाम्रो मुलुकलाई दोहोऱ्याउने, तपाईँ हाम्रो मुलुकमा शासक बनेर अगाडि हिँडिराख्ने शासकहरूले चाहिँ यो तीनवटा वादमध्ये कुन चाहिँ वादलाई अँगालेर अगाडि बढिरहेको छ हामीले निहाल्नुपर्छ। त यहाँका शासकहरूले हिजो 450 वर्षदेखि यो तीनवटा कुनै पनि वादलाई अँगालेन।
मात्र कसलाई अँगाल्यो भन्दाखेरि हिन्दूवादलाई अँगाल्यो, मनुवादलाई अँगाल्यो। त हिन्दूवाद अनि मनुवादलाई अँगालेको कारणले गर्दाखेरि आज हाम्रो यो अवस्था भएको। त हिन्दूवाद अनि मनुवादले के भन्छ भन्दाखेरि यहाँनिर जात जातिको कुराहरू, उच निचको कुराहरू अगाडि सार्छ। त संसार सबै मानव समान भनेर संसारको त्यो विकासको गतिमा बढिरहँदाखेरि नेपालमा चाहिँ मनुवादी सिस्टममा चाहिँ नेपालको समाजहरूलाई हालिदिइसकिसकेपछि तपाईँ हामी यो अवस्थामा आएको। यहाँ ठुल्ठुला पार्टी बनाउँदाहरूले हिजो कस्तो खालको सिद्धान्तको राजनीतिहरू गरे। काङ्ग्रेसले एक समयमा के भन्यो भन्दाखेरि प्रजातान्त्रिक समाजवाद ल्याउँछु, बीपीले त्यो खालको अवधारणा अगाडि बढायो। प्रजातान्त्रिक समाजवाद, त प्रजातान्त्रिक समाजवाद भनेको के भन्दाखेरि राजा अनि रैती, जब राजा हुन्छ उसको प्रजा हुन्छ। भन्नुको मतलब के भन्दाखेरि राजतन्त्र सहितको प्रजातन्त्र भन्ने हिसाबले उसले यहाँ त्यो खालको नीतिहरू अवलम्बन गर्यो। बीपीले त्यो खालको नारा दियो अनि हिन्दू राष्ट्रको कुराहरू गर्यो। त कङ्ग्रेस त्यहाँनिर फेल खायो, किनकि नेपालको समाज, नेपालको बहुसङ्ख्यक समाज भनेको 80% नन हिन्दूहरू, अहिन्दूहरू थियो। यहाँको समाज, यहाँको सोसाइटीहरू अलग थियो। तर उसले हिन्दूवादी सोच, त्यही मनुवादी सोच अँगालेर अगाडि बढ्यो। त्यसपछि आयो एकदम क्रान्तिकारी भनेर, त्यो बेलाको एकदम क्रान्तिकारी सङ्गठन, क्रान्तिकारी राजनीतिक दल भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी, माले एमाले विभिन्न समग्रमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गरौँ, जसमा चाहिँ मदन भण्डारीले एउटा नारा दियो। तत्कालीन माले अनि एमालेमा एउटा नारा दियो, जनताको बहुदलीय जनवाद भनेर नारा दियो। हिजो ऊ सङ्घर्ष गर्ने बेलामा जनताको बहुदलीय जनवाद भनिरहँदाखेरि सबै जनताहरूले अब चाहिँ परिवर्तन हुन्छ कि भनेर सबै जनताहरूले उसलाई विश्वास गर्यो अनि उसको साथ सङ्घर्ष गर्नु तत्पर बलिदानी हुनु तयार भयो। अनि सङ्घर्ष गर्दै गर्दै गर्दा जाँदाखेरि अन्तिममा गएर त्यही बहुदलीय जनवाद जनैवादमा परिणत भयो। त पछि हेर्नुहोस्, कङ्ग्रेसले भन्दा पनि ज्यादा एमाले यानि कम्युनिस्टहरूले चाहिँ बाहुनलाई अगाडि बढाएको छ। कहाँनिर फेल खायो भन्दाखेरि बहुदलीय जनवाद भनिरहेर त्यो सिद्धान्त अगाडि बढाउँदै गर्दाखेरि बहुदलीय जनवाद नभएर जनैवादमा परिणत गरिसकेपछि अब एमाले पनि फेल भयो। त्यसकारणले त्यो पछि अनि माओवादको कुरा आयो अनि मार्क्सवादको कुरा आयो। त संसारमा मार्क्सवाद यानि कि कम्युनिजमको पहिलो सूत्रधार चाहिँ माओ यानि कि मार्क्सलाई मानिन्छ। त धेरै विद्वानहरूले भनिसकेको छ मार्क्स त्यो बेलामै फेल भएको थियो भनेर। किन भन्दाखेरि उसले दुईवटा वर्गको कुरा गर्यो, दुईवटा वर्ग बिचमा सङ्घर्ष हुन्छ भनेर भनेको छ। एउटा हुने खाने र अर्को हुँदा खाने। भन्नुको मतलब एउटा वर्ग भनेको धनी वर्ग, अर्को वर्ग भनेको गरिब वर्ग। तर समाज त्यस्तो थिएन। समाज कस्तो थियो? धनी पनि थियो, गरिब पनि थियो, त मध्यमवर्गीय पनि थियो। त्यो कारणले गर्दाखेरि त्यो सिद्धान्त पनि उसकै मुलुकमा पनि राम्ररी लागू हुन सकेन। त्यो सिद्धान्तलाई अँगालेर सोभियत रुसमा लगभग लगभग 70 वर्ष शासन गर्यो कम्युनिस्टहरूले। तर 71 वर्ष पुग्दा नपुग्दै गर्लाम गुर्लुम ढल्न पुग्यो। अनि त्यही सूत्रधारलाई अलिकति मोडिफाई गरेर माओले टक्क त्यो सिद्धान्त टिपेर आफ्नो मुलुकमा लागू गर्यो। तर माओले राजनीतिक क्रान्ति गर्नु सफल भयो, तर अहिलेको चाइना बनाउनुको लागि अहिलेको सिद्धान्तभन्दा पनि दोङ स्याओपिङको चाहिँ प्रबल हात छ, प्रबल उसको चाहिँ then छ। त्यस कारणले गर्दाखेरि हामीले के विकासको लहर पक्रिरहँदाखेरि उसले के गर्यो भन्दाखेरि माओको सिद्धान्तलाई अँगाल्दै गर्दाखेरि उसले कम्युनिजमलाई अँगाल्दै गर्दाखेरि आफ्नो माटो अनुसारको, आफ्नो समाज अनुसारको, आफ्नो परिस्थिति र परिवेश अनुसारको उसमा ढालेर चाहिँ चाइनालाई त्यो विकासको लहरमा लग्यो। त नेपालमा के हुन्छ? नेपालमा पनि माओवादी सङ्घर्ष नभएको होइन। हाम्रा मान्छेहरूले अनागमा 17,000 मान्छेहरू, 17,000 जनताले चाहिँ कथित जनयुद्धको नाममा आफ्नो ज्यान बलिदान हुनु पर्यो।
परिवर्तन के आयो? माओवाद चाइनामा सफल भयो, नेपालमा हामी सफल हुन्छौँ भनेर उसले ल्यायो यो सिद्धान्त। तर नेपालमा आइसकेपछि नेकपा माओवादी, नेपाली यानि कि नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने बित्तिकै यहाँ आइसकेपछि प्रचण्ड पदको नाममा चाहिँ आइसकेपछि यहाँ पनि त्यही बाहुन तन्त्र, त्यही हिन्दू तन्त्र अन्तर्गत ढालियो। त्यस कारणले गर्दाखेरि माओवादीहरू पनि यहाँ आएर फेल भयो। किन भन्दाखेरि नेपालको समाज, नेपालको सोसाइटी, नेपालको परिस्थिति, नेपालको परिवेश भनेको त्यो बाहुन क्षेत्रीले अँगालेको जस्तो, बाहुन क्षेत्रीले सोचे जस्तो छैन। यहाँको बहुसङ्ख्यक जनताहरू, तमाम जनताहरू चाहिँ जो एउटा गरिबी, अशिक्षा, विभिन्न यस्तो चरणबाट गुज्रिरहेको बहुसङ्ख्यक जनता भनेको मुलवासी मंगोलहरू छ। त्यस कारणले गर्दाखेरि यो पनि सफल हुन सकेन। हामीले अब के कुरा बुझ्नुपर्छ भन्दाखेरि अब यो सबै पार्टीहरू फेलियर भइसके, फेल भइसके, यिनीहरूको सिद्धान्त, यिनीहरूको नेता कार्यकर्ता सबै फेल भइसक्यो। अब यो नेपाललाई विकास गर्नु छ भने मात्र एउटा विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन अनि यसको मंगोलवाद नै हो भन्ने कुरो तपाईँ हामीले ठान्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ र तमाम नेपाली जनताहरूलाई यो कुरो बुझाउनुपर्छ। हामीले यो मुलुकमा जबसम्म मंगोलवाद दर्शन बुझ्दैनौँ, जबसम्म हामीले महामानव युगपुरुषसम्म डाक्टर गोपाल गुरुङलाई चिन्दैनौँ, तबसम्म तपाईँ हाम्रो भलो हुँदैन। यो अटुट सत्य हो। यो सत्यलाई तपाईँ हामीले अब हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको लागि भए पनि अब यो सत्यलाई स्वीकारेर तपाईँ हामीले आफ्नो जिम्मेवारी बोध गरेर त्यो जिम्मेवारी पुरा गर्ने बेला आएको छ। यहाँनिर विभिन्न ठुल्ठुला सङ्घर्षहरूको कथाहरू, विभिन्न ठुल्ठुला परिवर्तनको कुराहरू गर्दै तपाईँहरू किन यस्तो भइरहेछ भन्दा तपाईँ हामीले हाम्रो समाजमा चेतनाको अभिवृद्धि गर्न सकेको छैनौँ कि? समग्र 93% मंगोलहरू भएको बस्तीमा किन आज 7% रहेको व्यक्तिले जित्छ भन्दाखेरि तपाईँ हामीले अब चेतनाको अभिवृद्धि गर्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको लागि भए पनि हामीले अब यो सङ्घर्षमा खरो उत्रिनुपर्ने बेला आएको छ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य, मंगोल नेसनल अर्गनाइजेसनले चलेको कदमहरू हामीले के भनिरहेका छौँ भन्दाखेरि अब हामी कुनै पनि पार्टीहरूको, कुनै पनि राजनीतिक दलहरूको अरौटे भरौटे होइन, देशको नेतृत्व गर्न सक्ने हैसियत बनाएर अब हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। भोलि हामीले यो देशको बागडोर सम्हाल्दै गर्दाखेरि, यो देशको राजनीतिक पकड आफ्नो हातमा लिँदै गर्दाखेरि हाम्रो जनताहरूलाई कसरी हामी शासक भयौँ भन्ने खालको अनुभूति दिलाउने, त्यो खालको सोच, त्यो खालको विचार राखेर तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि महामानव युगपुरुषसम्म डाक्टर गोपाल गुरुङजीले बारम्बार भन्नुहुन्थ्यो, म आफू बनिनुको लागि होइन, म यहाँका जनताहरूलाई बनाउनुको लागि राजनीति गरेको भन्नुहुन्थ्यो। त्यो विचारलाई शिरोधार्य गरेर अब हामीले आफू पनि बनिँदै जाने र भावी सन्ततिलाई पनि बनाउनेको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अबको दिनहरूमा, किनकि हिजो त्यो अवस्था, त्यो अवसर हामीले पायौँ न, अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, हामीले त्यो अवसरबाट वञ्चित गराइयो। हामी आफैमा त्यो क्षमतावान नभए कारणले होइन, हामीलाई के भनिदियो भन्दाखेरि तिमी असक्षम छौ भन्ने ठाउँमा चाहिँ तिमी सक्षम छौ भन्ने ठाउँमा हाम्रो मान्छे नभए कारणले गर्दाखेरि हामी जहिले पनि असक्षम भयौँ। हामी सक्षम छौँ, तिमी सक्षम छौ भन्ने ठाउँमा चाहिँ अब तपाईँ हामी पुग्नुपर्छ भन्ने हाम्रो राजनीतिक मुद्दा हो। हामीले त्यो खालको राजनीति गर्नुपर्छ। अब त हेर्नुहोस्, आज आएर म नेपालकै सुदूर पूर्व झापाको पनि पूर्वी बेडमा बस्ने एउटा मंगोलको छोराको हैसियतले तपाईँहरूको यो जिल्लामा आएर आफ्नो कुराहरू राख्दै गर्दाखेरि मैले के अपनत्व महसुस गरेको छु भन्दाखेरि म आफ्नै घरमा छु, म आफ्नै परिवारसँग छु भन्ने खालको अनुभूति, त्यो खालको मलाई भान भइरहेछ। किन भन्दाखेरि मैले के बुझेको छु भन्दाखेरि मंगोल दर्शनको कारणले गर्दा यो सम्भव भयो भन्ने कुरो मैले बुझेको छु। आज हामी यही मंगोल दर्शन, मंगोलवादको दर्शन नभएकै कारणले गर्दाखेरि हाम्रा कैयौँ पुस्ताहरू कैयौँ त्यस्ता हाम्रा विद्वान व्यक्तिहरू, कैयौँ त्यस्ता पुस्ताहरू चाहिँ अनाहकमा जीवन गुजार, अनाहकमा जीवन चाहिँ तपाईँ समाप्त भएर गयो। त्यस्ता हजारौँ वीरहरू, हजारौँ त्यस्ता सपुतहरू चाहिँ त्यत्तिकै मर्नु बाध्य भयो। किन भन्दाखेरि मैले अघि नै भने, तिमी सक्षम छौ, तिमी सबल छौ भन्ने ठाउँमा हाम्रो मान्छे कहिले पनि भएन। मैले हाम्रो यो राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको टिमले विगत 1.5 महिना अगाडि असोजको 3 गते, असोजको 2 गतेबाट यात्रा सुरु गरेर नेपालको सुदूर पूर्व ताप्लेजुङको फुङलिङ नगर, फुङलिङबाट चाहिँ हामीले आफ्नो अभियान सुरु गर्दै गर्दाखेरि त्यो अभियान अन्तर्गत हामीले देशका कुना कन्दरामा चारेर पश्चिम, सुदूरपश्चिम प्रदेशको चाहिँ तपाईँको कञ्चनपुरमा पुगेर हामीले त्यो एउटा मोटामोटी यात्रा गर्दाखेरि यात्राको दौरानमा हामीले के अनुभूति, मैले के अनुभूति पाएँ भन्दाखेरि आजभन्दा लगभग 40-45 वर्ष अगाडि महामानव युगपुरुषमा डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको त्यो पुस्तकमा लेखिएको कुराहरूलाई मैले स्मरण गरेँ। उहाँले के लेख्नु भएको छ पुस्तकमा? नेपालको कुल भूभागको 60% भूभाग चाहिँ बाहुन क्षेत्रीहरूले ओगटेको छ, बाहुन क्षेत्री दाजुभाइहरूले ओगटेको छ। मलाई लाग्थ्यो होइन होला, त्यस्तो नहुनु पर्ने हो भनेर लाग्थ्यो। तर अस्तिको यात्राको दौरानमा मैले हेरेँ, जहाँ मलिलो फाँटहरू छ, जहाँ चाहिँ त्यो टारहरू बेसीहरू छन्, त्यो बस्तीहरूमा हामीले गाडी ठक्क रोकेर हेर्दाखेरि यहाँ तपाईँ हाम्रो मंगोल बस्ती छ कि भनेर निहाल्दाखेरि तपाईँ हाम्रो मान्छे कहीँ पाइनँ मैले। समग्र नेपालकै परिस्थिति त्यो रहेछ। हेर्दै जाँदाखेरि कञ्चनपुरसम्म पुग्दाखेरि मैले के पाएँ भन्दाखेरि अन्तिममा मैले त्यो तथ्यलाई हिजो त स्वीकारेको थिएँ, अझ म कन्फर्म भएँ कि वास्तवमै महामानव युगपुरुषमा डाक्टर गोपाल गुरुङले त्यो बेलामा सर्वे गरेर लेखिदिनु भएको कुरो झुटो होइन रहेछ भन्ने कुरो मैले कन्फर्म गर्ने मौका मिल्यो। किन भन्दाखेरि नेपालको कुल जनसङ्ख्याको 20% बाहुन क्षेत्री दाजुभाइले नेपालको कुल भूभागको 60% ओगटेको छ भन्ने कुरो प्रष्ट भएर आयो। हाम्रो मान्छे कहाँ छ? हाम्रो मान्छे 7%मा बसेको छ भनेको साँच्चै नै हाम्रो मान्छेहरू तपाईँको भिरको मुनि, तपाईँको कुना कन्दारामा, जङ्गलको फेदमा अनि तपाईँ हाम्रो नदीको किनारमा बसेको मैले पाएँ। त्यो हिसाबले हेर्ने भने त्यसकारण त्यो हिसाबले चाहिँ के अनुमान लाउन सक्यो भन्दाखेरि हामी सुकुम्बासी त्यो हैसियतले भएको रहेछौँ भन्ने कुरो मैले बुझ्न पाएँ। यस्ता धेरै तथ्यहरू, यस्ता धेरै कुराहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा धेरै वर्ष अगाडि नै उजागर गर्दै गइसक्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले नेपालको समाजलाई बुझ्नु छ भने, नेपालको परिस्थिति, नेपालको भूगोललाई बुझ्नु छ भने महामानव डाक्टर गोपाल गुरुङजीले लेखिदिनु भएको चारवटा पुस्तकलाई दोहोऱ्याइ तेह्राइ अध्ययन गर्नुहोला। त्यसबाट स्पष्ट रूपमा नेपालको वास्तविक राजनीति, संसारको राजनीतिक सबै कुरोहरू तपाईँ हामीले बुझ्न सक्छौँ। त यिनै कुराहरू मैले तपाईँहरू माझमा राखेँ। समयको पाबन्दी छ, तपाईँहरू यो कार्यक्रम सकेर धेरै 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 टाढा टाढा जानुपर्ने एउटा परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अन्य कुराहरू अन्य भेटघाटमा भलाकुसारी गर्ने एउटा वचन प्रतिबद्धता पनि तपाईँहरू माझमा जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यही बिट माने अनुमति चाहे, स्वीकार्नुहोला। जय।